दर्शकबिन, भर्खरै मात्र प्रतिनिधि सभाको यो बैठक 15 मिनटसम्मलाई स्थगित भएको छ र सभामुख बाहिर निस्किनु भएको छ, सांसदहरू पनि बाहिर निस्किनु भएको छ। दर्शकबिन, निरन्तर प्रतिपक्ष दलको नेताहरूले, सांसदहरूले उठेरै विरोध गरिसकेपछि 15 मिनटसम्मलाई संसद यति बेला स्थगित गरिएको हो, बैठक स्थगित गरिएको हो। हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले जवाफ दिनुपर्ने नियमावलीमै भएको व्यवस्थालाई नमानेपछि प्रतिपक्ष दलका नेताहरूले आफ्नो अडान कायम राखिरहेका छन् र अहिले हामी देख्न सक्छौँ सभामुख डिपी अर्यालले बैठकलाई, संसदलाई 15 मिनट स्थगित गर्नुभएको छ र आफू पनि बाहिर निस्किनु भएको छ।
अब त छैन, पानी सानीको व्यवस्था छ नि।
हजुरहरूले गरिदिनु भयो नि त व्यवस्था।
हो, अस्ति माननीयज्यूले भनिदिनु भयो, मलाई माया लागिरहेको थियो तपाईँहरूको।
हजुर।
अब Tent छ, पानी छ, बाथरुम छ है।
Thank you so much. पानी परिरहेको छ, हेर्नु त।
मान्यज्यू, एउटा प्रश्न के, अब पत्रकारहरू आएर जो मान्यलाई पनि प्रश्न गर्यो भने चाहिँ अराजकता मच्चियो भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्यो?
हजुर,
यो हामी पत्रकारहरूले अराजकता मचाएका छन् त, तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, मलाई के लाग्छ भने पत्रकारहरू भनेको तपाईँहरू देशको चौथो अङ्ग हो होइन। त्यसले गर्दा तपाईँहरूले चाहिँ एकदमै राम्रो गर्नु पऱ्यो कि तपाईँ रिस्पोन्सिबल हुनु पऱ्यो। रिस्पोन्सिबल जर्नलिजम त हुनै पऱ्यो नि त, किनभने डेमोक्रेटिक कन्ट्री हो होइन। त्यसले गर्दाखेरि सही कुरा चाहिँ भन्नु पऱ्यो, नभएको कुरालाई चाहिँ त्यो बनाएर भन्दा चाहिँ मान्छेको त्यो क्यारेक्टर हनन हुने काम चाहिँ गर्नु भएन।
तपाईँहरूप्रति उठेका प्रश्नहरूको जवाफ हामीले लिन पाउने कि नपाउने भन्ने कुराहरू पनि हुन्छन्।
हजुर हजुर।
हामीले त्यही जवाफहरू लिँदै गर्दाखेरि चाहिँ हाम्रै मिडियाका साथीहरूले चाहिँ पत्रकारले चाहिँ तपाईँहरू जस्तो मान्यज्यूहरूलाई घेरियो, मन्त्रीज्यूहरूलाई घेरियो, प्रश्न गरियो भनेर उहाँहरूले हाम्रो नै ट्रोल बनाउनु भयो, त्यसलाई चाहिँ तपाईँले
हामीले हाम्रो क्वेसन गरेर त हुँदैन, जनताकै क्वेसन गरेका हुन्छौँ।
ए
कसरी लिनुहुन्छ?
मैले त्यही भनिहालेँ, रेस्पोन्सिबल जर्नलिजम भनेको चाहिँ चाहिन्छ होइन कुनै पनि एउटा डेमोक्रेटिक कन्ट्रीमा। अनि तपाईँहरूले सही कुरा चाहिँ तपाईँहरूले जनतासम्म माझमा पुऱ्याउनै पर्छ, किनभने तपाईँहरूको त जिम्मा नै त्यही हो नि त होइन। अनि तर
हामीले मान्यज्यूहरू र मन्त्रीज्यूहरूलाई प्रश्न गर्दाखेरि हाम्रो क्वेसन त हुँदैन, तर जनताको क्वेसन त गर्न पाइन्छ भन्ने हो।
अभियसली सोध्नुहोस् होइन, सोध्नै पर्छ, किनभने जनताको प्रश्न जनताले डाइरेक्टली त सोध्न पाउनुहुन्न नि त, त्यस कारण तपाईँहरूको मार्फतै हुने हो, त्यो गर्नुहोस्।
हो,
तर रेस्पोन्सिबिलिटी चाहिँ अलिकति वहन गर्नु भएको छ, त्यसलाई चाहिँ परिचालनमा ल्याउनुपर्छ भन्ने, किन अर्थतन्त्र चलायमान हुनलाई पैसा युज गर्नै पर्छ।
देशमा युवामा लगानी भएन भन्छन् कि। अनि
अब हामी स्टार्टअप लोनहरू धेरै नै लिएर आउन लागिरहेका छौँ होइन, त्यसले गर्दाखेरि अब यसपालिको बजेटमा चाहिँ यसलाई स्योर पनि हुन्छ होला।
हस्, thank you so much.
हस्, धन्यवाद। Thank you.
Thank you. दर्शकवृन्द, कानुन मन्त्री सोभिता गौतमले प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनुपर्ने समय तालिका थियो, तर बिचैमा संसदको बैठक स्थगित भएको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ दृश्यमा कानुन मन्त्री सोभिता गौतम। दर्शकवृन्द, सभामुख डिपी अर्याल संसद बैठकलाई स्थगित गरेर 15 मिनटको समयको लागि दर्शकवृन्द बाहिर निस्किनु भएको छ र विपक्षी प्रतिपक्षीहरूको निरन्तर दर्शकवृन्द विरोध भइरहेको छ।
बस्नु भए पछाडि नेपाल आर्मीले कडा सुरक्षा दिइरहेको छ। सम्मानित सभामुख डिपी अर्याल भर्खरै 15 मिनटको संसद स्थगित पश्चात भर्खरै संसद भवनबाट
दर्शकवृन्द, प्रतिपक्षहरूले संसदलाई चल्न नदिएपछि, निरन्तर अवरोध गरिसकेपछि 15 मिनटसम्मको लागि संसदको बैठक स्थगित भएको छ र तपाईँलाई हामी दर्शन देखाइरहेका छौँ सभामुख डिपी अर्यालले संसदको बैठकलाई एकछिन 15 मिनटसम्मलाई स्थगित गरेर आफू पनि बाहिर निस्किनु भएको छ र सांसदहरू पनि दर्शकवृन्द बाहिर निस्किनु भएको छ। आजको संसदको बैठक बसेको एक साता भइसक्यो र यस्तै चल्दैछ संसदमा विरोध अवरोध। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ।
उ भएछ कि तपाईँको पनि योगदान छैन, धेरै योगदान छैन।
हाम्रो पनि छ, हाम्रो पनि छ, हाम्रो पनि थियो।
अस्ति कसको योगदान थियो? यहाँ थियो, यहाँ तर अस्ति यहीँ राखेँ नि गाडी मैले।
हो।
मान्यज्यू, जनताले खोजिरहेको छ।
जनताले म यहीँ छु नि साथले, ल यहाँ हात दिनु, म आउँछु अहिले।
ल, हात मिलाएपछि जनता पुग्यो, पत्रकारसँग हात मिलाए जनतालाई पुग्यो होइन।
विषयमा यसो के दाइ त्यसरी भने अघि संसदमा पनि बोलेको थिएँ कि
सुन, अहिले रास्वपाका सांसदहरू अहिले त्यसरी सजिलै बोल्न मानिरहनु भएको छैन।
हो, आज बाजुराको विषयमा बोलिदियो भनेर।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यति बेला प्रतिनिधि सभाको बैठकबाट
फर्किएको छैन फेरि, छैन जस्तो लाग्यो।
निस्किँदै हुनुहुन्छ सांसदहरू।
लु भयो त, बोलाउनु त मान्ज्यू।
दर्शकवृन्द, रवि लामिछानेका विश्वास पात्र पूर्व सहकर्मी दीपक बोहरा देख्न सक्नुहुन्छ संसद भवनतिर प्रवेश गर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देख्नु भएको छ यति बेला सांसद हुनुहुन्छ, शारीरिक रूपमा अशक्त सांसद हुनुहुन्छ। दुवैजना गाडीबाट सर। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ समानुपातिक सांसदको व्यवस्थाले यति धेरै अवसर, यति धेरै सुन्दर पक्ष हामीले देखिरहेका छौँ। शारीरिक रूपमा अशक्त भएका, अपाङ्गता भएका व्यक्ति पनि यो देशमा अहिले सांसद हुनुहुन्छ।
यस्तो हो नि हजुर, सुशासनमा काम गर्नलाई दुई तिहाई मात्रै हुन्छ भन्ने पनि छैन। मैले भनिहालेँ, उहाँको दुई तिहाईले सुशासनमा काम गरोस्, शिक्षामा गरोस्, रोजगारमा गरोस्, उद्योग कल कारखाना खोलोस्, विकासमा गरोस्, स्वास्थ्यमा फड्को मारोस्, हाम्रा यस्ता युवाहरूका अनुहारमा उज्यालो ल्याओस्। जर्नलिस्टलाई चाहिँ अर्को एउटा आयाम बाटो भनौँ न, राष्ट्रको चौथो अङ्ग जर्नलिस्ट हो। तपाईँहरूका लागि पनि उहाँहरूले बोल्नु हामीले सपोर्ट गर्छौँ। नेकपा एमाले र हामी जस्ता मान्नेले के भनेका छौँ भने सरकारका हरेक राम्रो कार्यलाई हामीले सहयोग गर्छौँ, तर उहाँहरूले गलत गर्नुभयो भने हामी खबरदारी गर्छौँ। सुशासनका कुरा गर्दा सुशासन हामीलाई रहन्छ कि अहिले त सुशासन त राजसभाको सरकारलाई गराउनु पर्ने रहेछ, उहाँलाई चाहिएको छ सुशासन त अहिले देशको प्रधानमन्त्रीले गर्नु पर्दैन। मेरो सम्मानीय सभामुखलाई पनि अहिले सुशासनको पाठ पढाउनु पर्ने भएछ। बजेटका कुरा छ, थुप्रै कुरा छ। आज बजेटका कुरा गर्दा, विनियमका कुरा गर्दा जीआरबी जेन्डर रेस्पोन्सिबिलिटी बजेटलाई छोएको छैन, महिलाको सवाललाई बोल्दैन। अनि हामी चाहिँ कति चुप लागेर बसिरहनु। हामी 25 वर्ष फिल्डमा, मैले भने नि, यति दुःखबाट हामी जनताका आवाजहरूलाई सम्बोधन गराउन आएका छौँ। जनतालाई त खुसियाली छाउनलाई हामी आएको हो नि त, जनताको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक पावरलाई दिन आएको हो नि त। आज राजनीति गर्नेलाई सबैलाई आउट भन्नुहुन्छ, कसरी आउट गर्नुहुन्छ तपाईँ? तपाईँ राष्ट्रपति सरकारले राजनीति गर्नलाई आउट गर्न सक्नुहुन्छ? राजनीति त के अरे संविधानले दिएको मौलिक हकभित्र पर्छ नि त। त्यस कारणले मलाई लाग्छ उहाँहरू गलत बाटोमा हुनुहुन्छ। गलत बाटोबाट प्लिज सदनतर्फ फर्किनुहोस् र देश जनतालाई फर्किनुहोस् र तपाईँहरूले गरेको राम्रो कार्यलाई हामी सपोर्ट गर्छौँ र तपाईँहरूले गलत गर्नुहुन्छ भने हामीले खबरदारी गर्छौँ। धन्यवाद। नमस्कार, म साजिदा सिद्दिकी, मेरो घर दाङ हो। म नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद र अहिले सदनका सवालहरूमा म केही कुरा गर्न यहाँ आएको। अहिले फर्स्ट सदन, सेकेन्ड सदन हुँदा पनि देशको प्रधानमन्त्री, हामी विपक्षले प्रतिपक्षले हामीले डिमान्ड गर्दा गर्दै पनि देशको प्रधानमन्त्रीको उपस्थिति हुन सकेको छैन। उहाँको आफ्नो केही कारण होला, त्यो उहाँको कारण होला, तर सदन र सदनमा भएका सम्पूर्ण टिम देश र जनताको प्रतिनिधित्व गरेर आएको छ। हामीले पटक पटक सदनमा प्रधानमन्त्रीले आफ्ना भनाइहरू राख्नुपर्छ, प्रधानमन्त्री देशप्रतिको जवाफदेहितामा आउनुपर्छ, प्रधानमन्त्री जनताको जवाफदेहितामा आउनुपर्छ, प्रधानमन्त्रीको सहभागिता चाहिन्छ भनेर उठाउँदा हाम्रा आवाजहरू त्यहाँ सुनिँदैन। सम्मानीय सभामुखबाट पनि हामीले रिक्वेस्ट गरेको गरेछौँ, यति दिन भयो टेबल ठोकेका छौँ, आवाज उठाएका छौँ, बोलेका छौँ। तर आज मेरो देशको पार्लियामेन्ट, हामी यति धेरै सांसद छौँ, त्यहाँ आइसकेपछि त्यो दलीयगत भन्दा पनि हामी मेम्बर हो, देश र जनताको लागि काम गर्ने हामी सांसद हो। तर आज सम्मानीय सभामुखले पनि त्यो उपस्थिति गराउन अहिलेसम्म सक्नु भएको छैन। अब एकछिनपछि के गर्नुहुन्छ हामीलाई थाहा छैन। हामी अनुशासनहीन हुन आएको होइन। हामीले यो नङ्ग्रा ख्याएर 25 वर्ष सामाजिक क्षेत्रमा काम गरेर थुप्रै पीडा बोकेर जनताका आवाजहरू, सडकका आवाजहरू बोकेर सदनमा आएका छौँ। तर सदनमा आउँदा मलाई गिल्ट फिल भइरहेछ।
पनि पर्छ, नियमावलीमा पनि त्यो भन्यो।
तर सभामुखले दिएको एउटा समय हुन्छ, सभामुखलाई रुलिङ गर्ने राइट्स नियमावलीले दिन्छ, कानुनले। तर तपाईँहरूले चाहिँ सभामुखले दिएको समयमा हुँदैन, हामीले भनेअनुसारको समय चाहियो भन्न पाइन्छ?
नो, त्यसो होइन नि।
कुन चाहिँ कानुनले दिन्छ भन्नुहोस् त?
सुन्नु न, सभामुखले दिएको रुलिङमा इमर्जेन्सीका कार्यहरू पर्यो भने त्यो त्यहाँ सुन्नुपर्छ। सभामुख भनेको पुरा डायमन्ड भएर आकाशबाट, सुन्नु न, आकाशबाट झरेको होइन नि त।
होइन, हिजो पनि हामीले देखेका थियौँ, तर त्यो राइट्स हुन्छ तपाईँहरूलाई, त्यो त अराजकता भयो नि।
सुन्नुहोस् यहाँ, सभामुखलाई सुन्नु, सभामुखलाई पनि एउटा नीति नियम कानुनले बाध्या छ भने हामी सबैलाई बाध्या छ, तर त्यो नीति नियम कानुन बाँध्दा बाँध्दै पनि जनताका आवाजहरू चाहिँ सुन्नुपर्छ। सभामुखको रुलमा पनि सुन्नुपर्छ, सुन्नुपर्छ।
होइन, त्यो त पर्यो, तर तपाईँले समय तोक्ने हो कि सभामुखज्यूले भन्ने प्रश्न
उहाँले दिँदै दिनुहुन्न त, उहाँका आफ्ना टिमलाई चाहिँ एकदम दिइहाल्नुहुन्छ, तपाईँ केमा बोल्दै हुनुहुन्छ दिनुहुन्छ, हामीलाई दिनुहुन्न।
होइन। राष्ट्रसभाका माननीयलाई पनि रोकेको पनि हामीले देखेका छौँ लाइभमा।
त्यो त एक दुईटालाई मात्रै। अहिलेसम्म हामी बोल्नुपर्ने बाध्यता त्यो हो नि त। हामीलाई त उहाँले रोकेको रोके रोकेको रोकै गर्नुहुन्छ।
भनेपछि सभामुखको रुलिङ तपाईँहरू टेर्नुहुन्न अब।
तपाईँले एक मिनट समय दिएर सुन्नु न, समयको तपाईँले एक मिनट सम्मानीय सभामुखले एक मिनट समय दिएर जनताका आवाज, महिलाका आवाज होइन, दलित जनजाति मुस्लिम मधेसीका आवाज, युवाहरूको आवाज, अपाङ्गको आवाज सुन्नलाई के बिग्रेको छ?
होइन, तपाईँ त्यो मान्यो समर्थन, त्यसमा तपाईँहरूको समर्थन, तर सभामुखले हामीले भनेको समय सभामुखले दिनुपर्छ भन्दा अराजकता भएन।
के बिग्रेको छ? के बिग्रेको छ? त्यो त दुइटैलाई चाहियो नि त, दुइटै रुल अफ लमा बस्नु पर्यो नि त। ल सभामुखलाई मात्रै हुन्छ, हामीलाई हुँदैन, हामीलाई मात्रै हुन्छ, सभामुख मात्रै।
त्यसमा तपाईँहरूको तोकेको समय तपाईँहरूलाई चाहियो।
नो, सुन्नुहोस्, यहाँ रुल अफ लमा सबै बस्नुपर्छ र रुल अफ लमा चाहिँ त्यही सिस्टममा जाने हो भने सदन पनि पर्फेक्ट हुन्छ र देश र जनताले चाहेका हरेक कार्य पनि हुन्छ। धन्यवाद। थियो छ, तर हिजो त अर्कोको सरकार थियो नि त, त्यो मेरो थियो अथवा कङ्ग्रेसको थियो अथवा माओवादीको थियो।
तपाईँहरूको सरकार थियो,
हिजो अर्काको सरकार हुने बेलामा पनि यसै गरी सांसदहरूले त्यहाँ आवाज उठाउनुहुन्थ्यो, कहिले निलो पट्टी उतार उहाँहरू अनुशासनहीन हुनु भएन। तर हामीले प्रधानमन्त्री बोलाउनुहोस् भन्दाखेरि हामी अनुशासनहीनमा जानुपर्ने, हामी टेबल ठोक्नै पर्ने, हामी कराउनै पर्ने, हामीले डिमान्ड गर्नै पर्ने, यो कहाँसम्मको नैतिकता हो? आज हाम्रो जवाफदेहिता कहाँ छ? देश र जनताप्रति छ। हामी एउटा एउटा मान्नेको टाउकोमा देश र जनताको भविष्य छ, तर त्यो होइन। आज बजेटका कुरा हुन्छ, थुप्रै विधेयकका कुराहरूमा हुन्छ, आफ्नै सेड्युलमा हुन्छ, उहाँहरूले पास गर्दै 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 जानुहुन्छ। हाम्रा आवाजहरू एकदमै दबिन थाले, तर हाम्रा आवाजहरू दब्दैनन्। प्रतिपक्ष जहिले पनि पावरमा रहन्छ, उसले सरकारले गलत गर्दैछ भने खबरदारी गर्छ र खबरदारी गरेर सरकारलाई सही बाटोमा ल्याउने कार्य त प्रतिपक्षको हो त। अनि हामी प्रतिपक्ष भएर बोल्दाखेरि हामी अनुशासनहीन हुनुपर्ने, हाम्रा आवाजहरूलाई दबाउनु पर्ने। मलाई लाग्छ होला रासपाको सरकार छ, बधाई छ उहाँलाई, रविजीलाई पनि बधाई छ। तपाईँ निलो क्रान्तिका कुरा गर्नुपर्छ, गर्नुहोस्।
भेट भएको भन्ने कुरा आएको थियो, यो सदनमा आउनु के जानकारी पाउनु भएको छ?
ए बाबा, उहाँहरूको त सधैँ भेट हुन्छ, सरकार उहाँहरूको छ, उहाँहरूको भेट भइरहेको हुन्छ।
तपाईँहरूले अवरोध गरेपछि सभामुखज्यू भेट्न जानुभएको?
यस्तो छ, उहाँहरूको भेट पनि हुन्छ, उहाँहरू अहिले पनि भेट्दै हुनुहुन्छ, तर आइदिनुहोस्। मेरो प्रधानमन्त्रीलाई विनम्र अनुरोध छ, तपाईँ आइदिनुहोस्, तपाईँ जनताको जवाफदेहितामा, सहभागितामा, सहकार्यमा बस्नुहोस्। किनभने देशको प्रधानमन्त्री मेरो देशको मात्रै गरिमाको कुरा मात्रै भएन त, आज इन्टरनेसनल जगतले पनि मेरो देशको प्रधानमन्त्रीलाई, पिएमलाई हेरिराखेको अवस्था छ। अनि त्यो बेलामा जवाफदेहिता के हुन्छ? जवाफदेहिता के हुन्छ? हामीले त जवाफदेहिता खोजेका छौँ, सहभागिता खोजेका छौँ नि त। त्यसकारण म फेरि पनि मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्छु, तपाईँ आइदिनुहोस् सदनमा, तपाईँका आवाजहरू हामी सुन्ने हो, तपाईँका आवाजहरूलाई हामीले झन् सही छ भने सपोर्ट गरेर जाने हो। मेरो राज्य सफल हुँदा त म पनि सफल हुन्छु, मेरो प्रधानमन्त्री सफल हुँदा त हामी सबै सफल हुन्छौँ। त्यस कारणले प्रधानमन्त्री सफल हुनको लागि पनि सदनमा आइदिनुहोस् अनुरोध गर्छु।
होइन, ठिक छ, यो त
अच्छा गर्नुहोस्, हाम्रो आपत्ति भएन, तर जान्नेलाई छान्ने गरिसकेपछि आज हाम्रो देशको, मेरो पार्लियामेन्टको, हामी सबै सांसदको सभामुखले हामीलाई के भन्छ, हामीलाई त्यति टाइम पनि दिनुहुन्न, हाम्रा आवाजहरू पनि त्यति सुनिदिनुहुन्न।
कति घन्टा चाहियो भनेर भन्नुभयो नि त आज।
घन्टा होइन नि, मिनट चाहियो हजुर, हामीलाई घन्टा चाहिएकै छैन नि, हामीलाई त मिनटमा आफ्ना आफ्ना आवाजहरू राख्ने भनेर हामीले माग गरेका छौँ हो नि। तर उहाँहरूले के गर्नुहुन्छ भने आफै मात्रै कुरा गरिदिनुहुन्छ। जायज कुरामा त सभामुखले पनि टाइम दिनुपर्छ। त्यो जायज कुरा कहाँ हो भने संविधानलाई टेकेर जानु पर्यो, विनियमहरूलाई टेकेर जानु पर्यो, ऐनहरूलाई टेकेर जानु पर्यो। जब हामीले संविधानलाई टेकेर जान्छौँ, नियम विनियमलाई टेकेर जान्छौँ, अनि उहाँले चाहिँ हामीलाई टाइमै दिन चाहनुहुन्न।
2/3 ल्याउनु भएको छ।
विभिन्न मौसमको प्रतिकूलताको बावजुद संसद बैठक फेरि पनि सुचारू भएको छ। कानुन मन्त्री सोभिता गौतम भित्र भर्खर प्रवेश गर्नुभएको छ।
प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन हैन, कुनै एक दिन चाहिँ पहिलो बैठकको पहिलो एक घण्टा चाहिँ प्रधानमन्त्रीले अनिवार्य प्रश्नोत्तरमा गर्नुपर्नेछ भनेको छ। त आज जेठ 7 गते भइसक्यो। सुरुमा हामीले शून्य समय के अरे आकस्मिक समय पछि आउँछ कि भन्ने भयो, आकस्मिक समय भयो, त्यसपछि शून्य समय भयो, विशेष समय भयो, होइन? त्यो तिनवटा चाहिँ पहिलो कार्यक्रमै चाहिँ प्रश्नोत्तर गर्नुपर्ने, अस्ति नै चाहिँ जानकारी दिनुपर्ने, नगरिकन अनि नियमित चाहिँ बिजनेसमा अगाडि गएपछि अनि हामीले यो नियमको उहाँलाई जानकारी गराएका हौँ। फेरि पनि उहाँले चाहिँ नियमित चाहिँ अगाडि बढ्ने भएपछि हामी त्यसको अवरोध गरेका हौँ।
भन्नु आज तपाईँले चाहिँ भन्नु त्यहाँ प्रश्न आपत्ति जनाउँदै गर्दाखेरि उठिराख्नु भएको बेला सम्माननीय सभामुखज्यूले चाहिँ तपाईँलाई कति घन्टा समय चाहिएको हो भनेर भन्नुभएको थियो, त्यो चाहिँ किन भन्नु?
त्यो अशिष्ट शब्द थियो होइन। सम्मान्य सभामुखज्यूबाट जुन प्रकारको प्रश्न भयो कति घन्टा भन्ने होइन, त्यो चाहिँ सभामुखको मुखबाट नआएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो अशिष्ट, असंसदीय र असभ्य भाषा चाहिँ शब्द थियो। त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। सभामुख भनेको अब के के छ भन्ने कुरा, सभामुख भनेको चाहिँ संसदको नेता हो, अभिभावक हो र सभामुख हुनुभन्दा अगाडि उहाँले चाहिँ कुनै पनि पार्टीको सदस्यता त्यागेर आउनुपर्छ र त्यागेर आउनुभएको छ भन्दा उहाँ साझा व्यक्तित्व हो। तर सभामुखज्यूका चाहिँ व्यवहारहरू, सभामुखज्यूका जुन होइन शैलीहरू, तौर तरिकाहरू त्यस्तो देखिन पाएको छैन, एकदम पक्षधरता र खास गरिकन सत्ता पक्षलाई कहिलेकाहीँ के देखिन्छ भने दुई तिनवटा कुरा, कहिलेकाहीँ के देखिन्छ भने अब सरकारलाई सांसदले त त्यहाँ त सार्वभौम सांसदले सभामुख मार्फत सरकारलाई सोध्ने हो प्रश्न होइन, सरकारलाई सोध्ने हो नि त प्रश्न। तर त्यहाँ के भइरहेछ भने सभामुखजी नै जवाब दिने, सरकारको तर्फबाट सभामुखजी नै जवाब दिन खोज्ने, सभामुखजी नै त्यसको उत्तर दिन खोज्ने होइन, सरकारलाई चाहिँ पक्षपोषण गर्ने अथवा सत्ता पक्षलाई पक्षपोषण गर्ने। अनि कहिलेकाहीँ के हुन्छ भने विपक्षीले अथवा प्रतिपक्षी सांसदले उठाए सोधेका प्रश्नहरूको जवाब चाहिँ सत्ता पक्षबाट आउन खोज्ने, त्यसलाई नरोक्ने, त्यही भन्ने सत्ता पक्षका सांसदहरूलेबाट आउने होइन, सरकारबाट आउनुपर्ने हो सत्ता पक्षका सांसदहरूबाट आउने र त्यसलाई चाहिँ रुलिङ नगर्ने, ओपन गरिने, यस्तो खालको जुन देखिया छ।
सत्ता पक्षका सांसदहरूले दिन खोज्नु।
सभामुखज्यूको यो व्यवहार पनि त्यति धेरै डेमोक्रेटिक, त्यति धेरै चाहिँ साझा, त्यति धेरै चाहिँ अभिभावकीय देखिन पाएको छैन। यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र हामी सभामुखज्यूलाई त्यसो नगर्न आग्रह गर्न चाहन्छौँ।
अब चाहिँ डेडलक के हुन्छ त? जस्तो नीति कार्यक्रममा पनि यहाँले प्रधानमन्त्री खोज्नुभयो, आउनु भएन, संसद अवरुद्ध गर्नुभयो नि होइन? खास गरेर प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम नियमावलीमा भएको व्यवस्थालाई नै आधार बनाएर यहाँहरूले संयुक्त रूपमा प्रतिपक्षी आवाज आयो। प्रधानमन्त्री सदनमा उपस्थित नहुँदाखेरि अब चाहिँ संसद चल्छ कि चल्दैन?
धन्यवाद प्रश्नको लागि। हेर्नुहोस्, म तपाईँहरूलाई सबभन्दा पहिला दुईटा कुरामा प्रश्न पार्न चाहन्छु। हामी विगतको जस्तै विरोधका लागि विरोध गर्ने, जसरी पनि सदन अवरुद्ध गर्ने त्यस्तो खालको हामी प्रतिपक्ष हुन चाहन्नौँ। हामी रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ। सरकारका सही कुरामा, सरकारले ल्याएका सही नीति कार्यक्रमहरूमा हामी सहयोग गर्न चाहन्छौँ। किन भन्दा देश बनाउनु छ, विकास गर्नु छ, जनताको चाहना समृद्धिको छ र त्यो सरकारको, यो सरकारको नेतृत्वमा त्यो होस् भन्ने चाहन्छु है। दोस्रो कुरा, हामी सदनको प्रक्रियालाई अवरुद्ध गर्ने हाम्रो कुनै मनसाय छैन। सदन पनि नियमित अगाडि बढोस्, जनताका आवाजहरू उठुन्, जनताका समस्याहरू त्यहाँ बुलन्दित हुन् भन्ने हाम्रो चाहना हो। तर के हो भने त्यो सँगसँगै हामीले संविधान, लोकतन्त्र, कानुनको, राजकानुनी राज्य विधिको शासन होइन, जनताप्रति जवाबदेह हुने कुरा, सरकार चाहिँ सदनप्रति चाहिँ जवाबदेह हुने कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। हाम्रो प्रश्न यति मात्र हो। त्यस कारणले हामीले अस्ति पनि भन्यौँ, हामी नीति तथा कार्यक्रमको प्रस्तुतिमा पनि हामीले भनेका थियौँ, तर त्यो बेला उहाँहरूले नियमावलीको दुवाई दिएर हामीले के भन्यौँ भने त्यो भन्दा प्रचलित अभ्यास हो होइन, राम्रा चाहिँ पुराना कुरा चाहिँ राम्रा छन् भने त्यसलाई परम्परा के अरे परम्परागत भनेर त्यसलाई चाहिँ उ नगरौँ, कन्टिन्यू दिउँ हामीले भन्यौँ। तर उहाँहरूले नियमावलीको दुवाई दिएर त्यो बेला चाहिँ अगाडि बढ्नुभयो, जबरजस्ती अगाडि बढ्नुभयो, प्रतिपक्षका आवाजहरूलाई, प्रचलित अभ्यास मान्यताहरूलाई उहाँले खण्डित गर्नुभयो। तर यसपटक फेरि हामीले हिजोसम्म पनि केही भनेनौँ, अस्तिसम्म पनि केही भनेनौँ, हामीलाई त्यो थिएन। हामीलाई के लागेको थियो भने सभामुखले नियमावलीको एकदम धेरै होइन अध्ययन गर्नुभएको छ, नियमावलीप्रति एकदम धेरै इमान्दार हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ। त्यस कारणले नियमावलीमा रहेर, नियमावलीको मातहत रहेर, नियमावलीको अधीनमा रहेर नियमावलीको हुबहु कार्यान्वयन गर्नुहुन्छ सभामुखज्यू भन्ने हामीलाई लागेको छ है। सरकार पनि यसप्रति एकदम जवाबदेही छ, यसप्रति इमान्दार छ भन्ने हामीलाई लागेको थियो। तर आज जेठको 7 गते होइन, पहिलो हप्ताको अन्तिम दिन र हाम्रो नियमावलीको 56, नियम 56 को उपनियम 1 ले के भन्छ भने प्रत्येक महिनाको पहिलो हप्ताको, तपाईँले पनि अध्ययन गर्नुभएको छ, प्रत्येक महिनाको हजुर
संसद अधिवेशन चलिराखेको।
त 35 वर्ष तपाईँहरूले शासन गर्नु, सुन्नुहोस् न, तपाईँहरूले निकासै दिन चाहनु भएन, सरकारले निकास दिन चाहेको छ भन्ने प्रश्न पनि छ नि त।
हामीले के भन्छ त्यो बेठिक छ। तर पहिला सुन्नुहोस् न, अहिले मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नु। निकास के मान्छेलाई मारेर निकास दिने हो, मान्छेलाई बिल्लीबाट गरेर निकास दिने हो? यो कुरा पहिला गरेर गरे अब अहिले के हुन्छ, 15 दिनको 100 रुपियाँले चाहिँ उनीहरूको छाक टार्छ। त्यो कुरा पहिला चाहिँ त्यो उठाउनुभन्दा पहिला उहाँहरूको लागत सङ्कलन गरेर उहाँहरूको अवस्था सबै लिएर हुकुमबासी सुकुम्बासी को हुन् भन्ने कुरा चाहिँ पहिचान गरेर गरेको भए हुँदैन थियो। राज्य आतङ्क मिल चाहिँ सिर्जना गर्न पाइन्छ, डोजर आतङ्क सिर्जना गर्न पाइन्छ, हरेक नागरिकको स्वाभिमानको कुरा हुँदैन, हरेक नागरिकको
तपाईँहरूकै सङ्गठनले भाडामा लाएर पैसा खाइराखेको छ नि त हजुर।
होइन, त्यो पोल त खुलिसक्यो त, त्यहाँ त तपाईँको हिजो कसले उनीहरूलाई प्रयोग गरेको भनेर उनीहरूले नै बोलिसकेका छ।
आत्मसम्मानको कुरा हुँदैन, नागरिकलाई चाहिँ त्यसो गर्न पाइन्छ? त्यो कारवाही गरे भएको त नि, छानबिन गरे भएर कारवाही गरे भएको त नि, यो सरकारको ताला चाबी
त्यही त गर्दै होला नि त सरकारले।
त्यही कारवाही त गरिरहेको छ त।
छ त, के हेरेर बस्छ त? जवाब दिनु पर्यो नि त यहाँ आएर।
तपाईँहरूले 35-40 वर्षमा नसकेको काम अहिले एक महिनामा खोज्या हो।
एक महिना भयो भने त्यो बाटोमा त हिँड्नु पर्यो नि। उहाँले गर्छु भने होइन, 100 दिनमा गर्छु भने होइन, खोइ त किन नगरे भने त्यो त्यही ढङ्गले त्यो खालको अपार जनमत पायो नि त।
पहिले
उहाँले त त्यही किसिमले त्यो खालको अपार जनमत पाउनु। धन्यवाद छ है। लागि एकजना आउने जनता त्यहाँ चाहिँ जनताका चाहिँ प्रश्नहरू उठ्ने ठाउँ हो नि त्यो, त्यहाँ आउनु पर्दैन मन्त्रीहरू पनि, एकछिन भए पनि त आउनु पर्दैन छैन। त्यस
काम गरेर फुर्सद नभए होला नि त।
कारणले अनि के हो त काम गर्ने भने? काम गर्ने भने के हो? नीति निर्माण गर्ने, जनताका कुरा सुनेर त्यस अनुसारको चाहिँ इन्फ्लुएन्स गर्ने, निर्देशन गर्ने होला नि कि आफै तल त्यो कुटो कोदालो होइन हलो लिएर चाहिँ जोत्न जाने हो र मन्त्रीहरूले के गर्न फुर्सद? यही हो नि उहाँहरूको काम भने, उहाँहरूको काम यही हो होइन। सदनप्रति, संसदप्रति धारा संविधानको धारा 76(10) ले प्रष्ट व्यवस्था गरेको छ। सदनप्रति मन्त्री परिषद, प्रधानमन्त्री र मन्त्रीहरू सामग्री व्यक्तिहरूमा सङ्घीय सदनप्रति जवाबदेही हुनुपर्छ भन्ने छ। संविधानलाई मान्नु पर्दैन। त्यसैले हामी संविधानको चाहिँ कार्यान्वयन गर्ने, नियम कानुन कार्यान्वयन गर्ने, लोकतान्त्रिक राज्य प्रणालीलाई चाहिँ स्थापित गर्ने र चाहिँ जनताप्रति जवाबदेही बनाउने कुरामा निरन्तर लाग्छ। हामी हाम्रा कुराहरू अगाडि बढाउँछौँ।
अहिले भर्खर पनि 15 मिनटको
ल
अन्तिममा
लागि स्थगित भयो, अब फेरि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू फेरि स्थगित गराउन लाग्नुहुन्छ के छ?
हजुर, होइन हामीले माग गरेको छौँ। हामीलाई के विश्वास छ भने सभामुखज्यूले अहिले कुरा गर्दै हुन्छ भन्ने सुनेको छु। भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि भर्खर आउनुभएको छ होइन। हामीलाई के विश्वास छ भने प्रधानमन्त्रीलाई सभामुखले बोलाउनुहुन्छ, रुलिङ गर्नुहुन्छ, बोलाउनुहुन्छ र चाहिँ प्रतिनिधि सभा नियमावलीको चाहिँ नियम 56लाई कार्यान्वयन गर्ने कुरामा सभामुखजीले त्यसको अगुवाई गर्नुहुन्छ। किन भन्दा सबभन्दा बढी नियमावलीप्रति जवाबदेही, जिम्मेवार, इमान्दार, वफादार चाहिँ सभामुख बन्नुपर्छ। अस्ति नीति कार्यक्रमको बेलामा पनि सभामुखले चाहिँ त्यही नियमावलीको दुवाई दिनुभएको र यसपटक त्यहाँबाट उम्किने ठाउँ छैन। त्यो नियमावली बिना सभामुखलाई को कार्यान्वयन गर्ने त्यो उहाँको जिम्मेवारी पनि भएको हुनाले उहाँ त्यसमा प्रतिबद्ध हुनुहुन्छ, लाग्नुहुन्छ भन्ने
एउटा कुरो
अन्तिममा
विश्वास व्यक्त गर्छु।
भनिदिनुहुन्छ रहने हो।
ब्यालेन्स आएर
होइन, यसमा स्पष्ट के छ भने हाम्रो नियमावली प्रतिनिधि सभा नियमावली 2079, अब अर्को नियमावली अहिले संसदमा विचाराधीन छ, त्यो छलफल हुन बाँकी छ, पास हुन बाँकी छ, त्यसमा पनि त्यही व्यवस्था त्यो कायम यथावत नै छ। प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको जुन धारा 56 के नियम 56 को व्यवस्था छ त्यो कार्यान्वयन गरिनुपर्दछ। त्यसलाई अनदेखा गर्न पाइँदैन। त्यसलाई चाहिँ अनदेखा गरेर अगाडि बढ्ने कुराले प्रतिनिधि सभा नियमावलीलाई चाहिँ कार्यान्वयन भएको मानिँदैन। अझ सत्तापक्षले त यसलाई विशेष कानुन बनाउन खोजिराखेको होइन, विशेष कानुन बनाउन खोजियाले अनि त्यसको लागि चाहिँ आफूलाई अनुकूल हुने कुरामा चाहिँ विशेष कानुन, प्रतिकूल हुने कुरामा चाहिँ त्यसको अनदेखा गर्न पाइँदैन। प्रतिनिधि सभा नियमावलीको चाहिँ नियम 56 चाहिँ कार्यान्वयन हुनुपर्छ र प्रधानमन्त्री संसदमा आएर, सार्वभौम संसदमा आएर जनतालाई चाहिँ जनता उठेका प्रश्नहरूको जवाफ नदिकन संसदको हामी नियमित प्रक्रिया अगाडि बढ्न दिँदैनौँ, बढ्नु हुँदैन भन्ने लाग्छ।
अघिल्लो पटक सब अब नीति तथा कार्यक्रममा पनि अङ्कगणितले पेल्यो, यो पटक पनि अङ्कगणितले पेल्यो भने के गर्नुहुन्छ?
त्यो त जनता छँदैछ नि, हामी जनताका बिचमा आउँछौँ, तपाईँहरू छँदै हुनुहुन्छ, तपाईँहरूलाई हामी बताउँछौँ।
प्रतिपक्ष किता कमजोर छ।
जनताले त पत्याएनन् नि त।
त्यो त गर्न पाइँदैन नि त, त्यो गर्न पाइँदैन नि। र फेरि के हो भने जनमत त 2079 के अरे 82 को फागुनमा दिया हो क्या, अनन्तकालका लागि होइन नि। अघिल्लो पटक पनि पाएकै थियो त, कङ्ग्रेस एमालेको झन्डै 2/3 जनमत थियो त। त्यस कारण जनताको जसले लोकतन्त्रको चाहिँ नि पक्षमा लाग्दैन, नियम कानुनलाई फलो गर्दैन, जनताका आवाजहरूलाई कुण्ठित गर्छ, जनताका आवाजहरूलाई अनदेखा गर्छ, इग्नोर गर्छ, त्यसले त मैले एकचोटि चाहिँ जनमत पाएँ भने चाहिँ आवधिक निर्वाचन के का लागि, त्यो सधैँभरिका लागि होइन नि। हामी भोलि जनताका बिचमा आउँछौँ। तर मलाई के विश्वास छ, मलाई के छ भने सदनमा प्रधानमन्त्री उपस्थित हुन्छन्, हुनुपर्छ यदि उहाँ जनताको प्रधानमन्त्री हो। यदि होइन, यो सदनले चिन्न पाउनु पर्यो नि त, सदनले त प्रधानमन्त्रीलाई चिन्ने हो नि। किन भन्दा सदनलाई, प्रधानमन्त्रीलाई सदनले जन्माएको होइन, म अरू मन्त्रीलाई चिन्दैन। तर के देखिएको छ त भन्दा सरकारको यति उदासीनता, यति चाहिँ तपाईँको चाहिँ त्यो पटेर लाग्दो अवस्था छ नि सदनमा सरकारको उपस्थिति है, त्यो देखिन सक्नुहुन्छ। सदनमा मन्त्रीहरू नआउने, प्रधानमन्त्री नआउने, त्यो तपाईँहरूले छुट्याउनु न।
के पाउनु?
धन्यवाद छ है त।
एउटा कुरो भनिदिनुहुन्छ, प्रधानमन्त्री आउनुभयो भने तपाईँहरूले सोध्ने 1 2 3 प्रश्न त्यस्तो केही छ?
त्यो त प्रधानमन्त्री आएपछि सोध्छौँ नि हामी, पहिला प्रधानमन्त्री त आउनु पर्यो। प्रश्न त प्रश्नै प्रश्न छन् नि होइन।
के छन् प्रश्न?
लिपुलेकको विषय यस्तो अनुत्तरित छ, सब चाहिँ नागरिकलाई चाहिँ त्यसरी दिन दहाडै डोजरले पेलेर राखेको छ, ती प्रश्नहरू अनुत्तरित छन् होइन।
तपाईँको नीतिका प्रश्नहरू
कति प्रश्न अनुत्तरित छन् नि। अब बजेट आउँदैछ, के हो विकास निर्माणको मोडल के हो, प्रधानमन्त्रीले त्यो जवाब दिनु पर्दैन,
लामो समयदेखि सुकुम्बासी बस्ती
हाम्रो छिमेकी राष्ट्रको
दिनु पर्दैन होइन।
बनाएकालाई निकासिन खोजेको भन्छ नि त
विषयमा केही बोलिदिनु पर्यो पाण्डेज्यू।
छिमेकी यस्तो खालका चाहिँ प्रश्नै प्रश्न छन्
सरकारले त।
छिमेकी राष्ट्रको विषयमा
होइन। अर्को कुरा चाहिँ उहाँले चाहिँ राष्ट्रपतिको होइन नित्य त राष्ट्रपतिले नित्य कार्यक्रम चाहिँ प्रस्तुत गर्दा उहाँले भङ्ग गर्नुभएको छ, त्यो किन भङ्ग गर्नुभयो, कहाँ हुनुहुन्थ्यो, उहाँले त्यो स्पष्ट भन्नु पर्यो।
तपाईँलाई लाग्छ
अर्को चाहिँ जवाब दिन नित्य कार्यक्रममा चाहिँ जवाब दिन उहाँ उपस्थित हुनुभएको छैन, किन उपस्थित भएन, के कारण पर्यो, तपाईँ विदेशमा हुनुहुन्थ्यो कि देशमा हुनुहुन्थ्यो?
सरकारी जग्गामा 8 तलेसम्म घर रहेछ, त्यो विषयमा के छ तपाईँहरूको? ल भन्नु।
संसदको प्रधानमन्त्रीको चाहिँ बारेमा चाहिँ संसदले जान्न पाउनु पर्यो नि, उहाँको अवस्थाको बारेमा परेन। अनि उहाँले त्यो बेला चाहिँ नियमावलीको कुरा गर्नु, हामीले के भन्यौँ भने
संयुक्त रूपमा संसद अवरुद्ध गर्नुभयो, 15 मिनटको लागि सदनको काम कारबाही स्थगित भएको छ। यो चाहिँ किन अब यो सदन अवरुद्ध नै गर्नुपर्ने गरी तपाईँहरूको के थियो खास एजेन्डा?
अब अहिले सदन अवरुद्ध गर्ने मुख्य विषय भनेको यो संसद सञ्चालन नियमावलीमा एउटा व्यवस्था चाहिँ छ र सरकारको तर्फबाट प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूले सांसदले प्रश्नहरू चाहिँ गर्ने र त्यसको जवाब चाहिँ दिने भन्ने व्यवस्था चाहिँ छ। त्यो व्यवस्था अनुरूप अघिल्लो पटक पनि एउटा अधिवेशनको समय अवधिभरि चाहिँ उहाँहरू आएर संसदमा जवाब चाहिँ दिनु भएन। अहिले पनि संसद चलेको यतिका समय चाहिँ भइसक्यो। उहाँ चाहिँ प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले जवाब दिने व्यवस्था चाहिँ छ नियमावली। त्यो व्यवस्था अनुरूप प्रश्नोत्तर कार्यक्रम र त्यो कार्यक्रम चाहिँ अगाडि नबढेको हुँदा यथाशक्य तपाईँको त्यो कार्यक्रम अगाडि चाहिँ बढाइयोस् होइन, यदि त्यो नगर्ने हो भने अब हाम्रो विरोध चाहिँ जारी रहन्छ भनेर नै अहिले मुख्य गरी प्रतिपक्षी दलहरूले अहिले चाहिँ संसद अवरुद्ध चाहिँ गरेको अवस्था छ।
प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम, यदि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको प्रक्रिया अगाडि बढेन भने अब चाहिँ संसदीय गतिविधिहरूमा तपाईँहरूको विरोध रहन्छ, तपाईँहरू विरोध गरिरहनुहुन्छ कि के हो?
अब यो सरकारले म संविधान मान्दैन, म कानुन मान्दैन, म कुनै पनि नियमावली मान्दैन, म मेरो तरिकाले चल्छु भनेपछि त यो त कानुनी राज्य भएन नि। त्यो त हिजोको राणाहरूले, हिजोको राजाहरूले पनि त तपाईँको कानुनको परिधिभित्र रहेर काम गर्नुपर्ने अवस्था चाहिँ थियो भने अब अहिले कानुन, संविधान र नियमावलीभन्दा माथि कुनै पनि व्यक्ति हुन सक्दैन। यसको अक्षरता पालना गर्नुपर्छ र पालना गराउने दायित्व पनि तपाईँको चाहिँ संसदको हो र त्यसपछि संसदभित्र पनि प्रतिपक्षी दलहरूको चाहिँ।
नीति तथा कार्यक्रममा त्यही नियमावलीको सहारा लिएर सरकारले बचाउ गर्यो प्रधानमन्त्री उपस्थित नभएको विषयलाई, त्यो नियमावलीको अक्षरशः पालना गर्नुपर्छ भनेर तपाईँहरूले त्यसलाई टिप्नु भयो त्यसरी।
अब सहारा लिने चाहिँ व्यवस्था चाहिँ छैन अहिले, किनकि अर्को व्यक्ति आएर कुनै प्रतिनिधि आएर जवाब दिने व्यवस्था चाहिँ छैन नियमावलीमा। स्वयं चाहिँ तपाईँको व्यक्ति नै आएर जवाब दिनुपर्छ। प्रधानमन्त्रीसँग उठेका चाहिँ प्रश्नहरूको जवाब उहाँले दिने हो र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले मन्त्रालयगत उठेका चाहिँ प्रश्नहरूको जवाब उहाँहरूले दिने हो।
हस्, धन्यवाद यहाँलाई।
हस्।